Kantipur FM 96.1.
यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ, जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी विकास र राहतको कार्ययोजना 3 दिनभित्र तयार पार्न सबै मन्त्रालयका सचिवलाई प्रधानमन्त्री दाहालको निर्देशन। कंग्रेसको भ्रातृ संगठन नेविसंघको 11औं महाधिवेशन काठमाडौँमा शुरू। अध्यक्षमा आधा दर्जन बढ़ीको दावेदारी। पूर्व प्रधानमन्त्री ओली र भारतीय राजदूत रायबीच भेटवार्ता। नेपालको राजनीतिमा अस्वाभाविक चलखेल स्वीकार्य नहुने ओलीको भनाई। थाइल्याण्डमा सैन्य शासकले बनाएको संविधान जनमत संग्रहबाट पारित, पक्षमा 61% मत। र नेपालकी पौडीबाज गौरिका सिंहले रियो ओलम्पिकमा आज प्रतिस्पर्धा गर्दै दोस्रो दिनको खेल सकिँदा 20 राष्ट्रलाई पदक। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले प्रत्यक्ष अनुभूत गर्ने विकास निर्माण र राहत कार्यक्रमको कार्ययोजना ल्याउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा सबै सचिवहरूलाई बोलाएर उहाँले मन्त्रालयगत प्राथमिकताका आधारमा 3 दिनभित्र कार्ययोजना ल्याउन निर्देशन दिनुभएको हो। छोटो समयमा धेरै काम गर्नुपर्ने भएकाले संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचन, शान्ति प्रक्रियालाई टुंगोमा पुर्याउने, भूकम्पपछिको पुनर्निर्माण, सार्वजनिक सेवा प्रभावकारी र सुशासन कायम गर्नु सरकारको मुख्य प्राथमिकता भएको उहाँले उल्लेख गर्नुभयो। आफू सरकारको नेतृत्वमा आएपछि शान्ति प्रक्रियामा टुंगोमा पुग्नेमा अन्तर्राष्ट्रिय समुदाय विश्वस्त रहे पनि गम्भीर मानवाधिकार उल्लंघनका घटनाका दोषीले उन्मुक्ति पाउँछन् कि भन्ने आशंका रहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँको भनाई उद्धृत गर्दै एक सचिवले भने, द्वन्द्वकालका घटनालाई संक्रमणकालीन न्याय दिन हामीले फर्गिभ एण्ड फर्गेट गर्ने पनि हो, तर गम्भीर मानवाधिकार उल्लंघनमा संलग्न भएकाले उन्मुक्ति पाउन हुँदैन। सरकारको मुख्य प्राथमिकता आर्थिक विकास र समृद्धि रहेको भन्दै उहाँले भौतिक पूर्वाधारको गुणस्तर बढ़ाउन निर्देशन दिनुभयो। सचिवहरूले तालिम र गोष्ठीका लागि विदेश सैर गर्नुभन्दा विकास निर्माणका कामहरूको निरीक्षण गर्नु जरूरी रहेको प्रधानमन्त्रीको भनाइ थियो। उहाँले 3 महिनामा प्रत्येक गाविसमा एकजना चिकित्सक पुर्याउने आफ्नो लक्ष्य रहेको भन्दै त्यसलाई जनताले अनुभूत गर्ने गरी कार्यान्वयन गर्न उहाँले निर्देशन दिनुभयो। फरक प्रसंगमा उहाँले कर्मचारी तन्त्रभित्र ट्रेड युनियनका बारेमा गम्भीर ढंगबाट समीक्षा गर्नुपर्ने खाँचो औल्याउनुभयो। त्यस्तै मन्त्रीले आफू अनुकूलको सचिव माग्ने र सचिवले पनि मन्त्री छान्ने परम्पराको अन्त्य नभएसम्म कर्मचारी तन्त्रमा सुधार नआउने उहाँले बताउनुभयो। स्थानीय सरकारको रूपमा रहेको कर्मचारी तन्त्रलाई परिणाममुखी र जिम्मेवार बन्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको उहाँको आधिकारिक वेबसाइटमा उल्लेख छ।
नेपाली कंग्रेसको भ्रातृ संगठन नेपाल विद्यार्थी संघको 11औं महाधिवेशन राजधानीमा शुरू भएको छ। राजधानीको भृकुटी मण्डपमा कंग्रेस सभापति शेरबहादुर देउवाले महाधिवेशन उद्घाटन गर्नुभएको हो। यसअघि पटक पटक मिति घोषणा भएर पनि स्थगित हुँदै आएको नेविसंघको महाधिवेशन 9 वर्षपछि भएको हो। महाधिवेशनमा नेतृत्वका लागि आधा दर्जन बढ़ीले दावेदारी पेश गरेका छन्। अध्यक्षका लागि संस्थापन पक्षबाट नयन सिंह महर र दीपजङ बस्नेतले अध्यक्षमा उम्मेद्वारी दिने तयारी गरेका छन्। रामचन्द्र पौडेल पक्षबाट मनोज मणि आचार्य र कृष्ण प्रसाद सिटोला प्यानलबाट कुन्दन राज काफले नेतृत्वका लागि तयारी गरेका छन्। महाधिवेशनमा सहभागी हुन मुलुकभरबाट 3400 प्रतिनिधि राजधानी आएका छन्। पर्सिसम्म चल्ने महाधिवेशनले प्रदेश संरचना अनुसार 151 सदस्यीय केन्द्रीय समिति चयन गर्ने सो संगठनले जनाएको छ। उद्घाटन भए पनि 11 जिल्लाको प्रतिनिधि विवाद अझै टुंगो लाग्न सकेको छैन। महाधिवेशनको उद्घाटन सत्रलाई नेताहरूले सम्बोधन गर्ने क्रम अझै पनि जारी छ। यसैबीच नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान कार्यान्वयन गरेर देश अघि बढ़ने बताउनु भएको छ। नेविसंघको 11औं महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै उहाँले देश कठिन अवस्थाबाट गुज्रिरहेको बताउँदै जसरी पनि संविधान कार्यान्वयन गरेर अघि बढ्ने बताउनु भएको हो। आन्दोलनबाट प्राप्त भएको प्रजातन्त्रलाई सुदृढ़ गरेर अघि बढ्नु प्रमुख चुनौती रहेको बताउँदै उहाँले देश विकासका लागि अघि बढ्न युवालाई आग्रह गर्नुभयो। थोरै जिल्लामा प्रतिनिधि छनौटमा विवाद रहेको भन्दै सभापति देउवाले विवाद समाधान गरेर अघि बढ्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। नेविसंघको महाधिवेशनमा पार्टीले कुनै हस्तक्षेप नगर्ने उहाँको भनाइ थियो।
निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भारतीय राजदूत रञ्जित रायसँग आज भएको भेटमा नेपालको राजनीतिमा अस्वाभाविक चलखेल स्वीकार्य नहुने बताउनु भएको छ। भेटमा ओलीले चलखेलले परिस्थितिलाई जटिल बनाउने भएकाले सतर्कताका साथ काम गर्नुपर्ने बताउनु भएको एमाले प्रचार विभागका सचिव विष्णु रिजालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। धुमारा स्थित एमाले केन्द्रीय कार्यालयमा भएको भेटमा ओलीले आफ्नो पार्टी छिमेकी मुलुकसँग मित्रतापूर्ण सम्बन्धका पक्षमा रहेको बताउनु भएको थियो। यस्तै भेटमा उहाँहरू बीच दुई देश बीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको विज्ञप्तिमा उल्लेख छ। ओली प्रधानमन्त्रीबाट बाहिरिएपछि राजदूत रायले पहिलो पटक ओलीलाई भेट्नु भएको हो। यसअघि ओलीले व्यंग्यात्मक शैलीमा आफ्नो सरकार ढाल्न भारतले भूमिका खेलेको बताउँदै आउनु भएको थियो।
हेटौँडा 28 बसामाडी स्थित बहुराष्ट्रिय उद्योग युनिलिभर लिमिटेडमा मजदूर र व्यवस्थापन बीचको विवाद सहमतिमा टुंगिएपछि उद्योग सञ्चालनमा आउने भएको छ। व्यवस्थापन पक्षले मजदूरहरूले माग गर्दै आएको आवास कोषको रकम उद्योगभित्रको श्रम सम्बन्ध समितिमा छलफल गरेर उपलब्ध गराउने र निलम्बित 7 जना मजदूरलाई पुनर्बहाली गर्ने निर्णय गरेपछि सहमति भएको हो। व्यवस्थापन पक्षले सूचना जारी गरी मुम्बई स्थित उद्योगको मुख्यालयमा आगामी बिहिबार बस्ने बोर्ड बैठकको स्वीकृतिपछि उद्योग खोलिने जनाएको छ। मजदूर आन्दोलनका कारण उत्पादित सामग्री ढुवानी हुन नसकी गोदाम भइएपछि व्यवस्थापनले उत्पादन बन्द गरी गत आइतबार उद्योगमा ताला लगाएको थियो। आवास कोषको रकम विवादका कारण उद्योगका मजदूरहरूले गत असार 26 गतेदेखि उत्पादित तयारी सामान उद्योगबाट बाहिर लैजान रोक लगाएका थिए। मजदूरहरूले आवास कोष अन्तर्गत 2 लाख रूपियाँ माग गर्दै आएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल र फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदार बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा सरकार विस्तार र मन्त्री परिषदमा फोरम लोकतान्त्रिकको सहभागिताबारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। भेटमा गच्छेदारले आफूलाई सम्मानजनक मन्त्रालय दिएर तत्काल सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। गच्छेदारले मिलेर काम गरे सरकारको काम कारवाही प्रभावकारी हुने भन्दै आफ्नो पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा ढिलाइ नगर्न दाहाललाई पटक पटक आग्रह गर्नुभएको स्रोतको दावी छ। उहाँहरूबीच करिब आधा घण्टा एक्ला एक्लै वार्ता भएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले मधेसी मोर्चा सहितको गठबन्धनसँग विश्वासको वातावरण बनाएर सरकारमा सहभागी गराउने भन्दै केही दिन धैर्य गर्न गच्छेदारलाई आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीका एक सहयोगीले भने गच्छेदारको मुख्य जोड़ सरकारमा आफूलाई जतिसक्दो छिटो सहभागी गराउनु भन्ने थियो, तर प्रधानमन्त्रीले मधेसी मोर्चासँग विश्वासको वातावरण बने मात्र सरकारमा ल्याउने आश्वासन गच्छेदारलाई दिनुभयो। विगतको सरकारमा उपप्रधानमन्त्री भइसकेका गच्छेदारलाई तत्काल सम्मानजनक स्थान दिएर सरकारमा सहभागी गराउँदा संघीय गठबन्धन चिढिन सक्ने बुझेर प्रधानमन्त्रीले केही दिन पर्खिन आग्रह गर्ने बालुवाटार स्रोतले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले व्यक्तिगत काम लिएर आउने जोसुकैलाई सिंहदरबारमा भेट्ने समय नमिलाउन आफ्नो सचिवालयलाई निर्देशन दिनुभएको छ। कार्यालय समयमा निजी काम वा बधाई तथा शुभकामना दिन आउनेलाई भेट्दा सरकारको काम कारवाही प्रभावित हुने भन्दै प्रधानमन्त्रीले यस्तो निर्देशन दिनुभएको हो। सरकारको कामलाई जनमुखी र प्रभावकारी बनाउन भन्दै प्रधानमन्त्री दाहालले आफ्नो सचिवालयलाई शुभकामना र बधाई दिन वा निजी काममा भेट गर्न आउने शुभेच्छुकहरूसँग बालुवाटारमा मात्र भेट्ने कार्यक्रम बनाउन निर्देशन दिएको उहाँका सहयोगीहरूले बताएका छन्। आफूलाई बधाई तथा शुभकामना दिने शुभेच्छुकले समय माग गरेपछि प्रधानमन्त्री दाहालले बालुवाटारमा आज बिहान 9 बजेदेखि 10 बजेसम्म बधाई दिन आउनेहरूसँग भेट गर्नुभएको उहाँका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। सरकारको काम कारवाहीलाई प्रभावकारी बनाउन भन्दै हिजो मात्र प्रधानमन्त्री दाहालले रिबन काट्ने र उद्घाटन गर्ने कार्यक्रममा नजाने घोषणा गर्नुभएको थियो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ऋण असुली न्यायाधिकरणका तत्कालीन उपसचिव इन्द्रप्रसाद ढुङ्गानाले सार्वजनिक सेवाको पदमा रहँदा गैरकानूनी रूपबाट सम्पत्ति आर्जन गरेको भन्दै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। ढुङ्गानाले पदमा रहँदा पेश गरेको सम्पत्ति विवरण र अहिलेको सम्पत्तिमा ठूलो अन्तर देखिएको भन्दै अख्तियारले अवैधानिक रूपमा आय आर्जन गरेको दलिलसहित मुद्दा दायर गरेको हो। ढुङ्गानाले 1,96,82,245 रूपियाँ भ्रष्टाचार गरेको भन्दै अख्तियारले सोही बमोजिमको बिगो जरिवाना र कैद सजाय माग गरेको छ। यस्तै ढुङ्गाना र उनकी श्रीमतीको नाममा रहेको स्रोत नखोलेको चल अचल सम्पत्ति जफत गर्न पनि माग गरेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। धार्मिक सद्भावको उच्चतम उदाहरण दिँदै वीरगंजमा मुस्लिम दाजुभाइले हिन्दू मन्दिर निर्माण गरेका छन्। वीरगंज उपमहानगरपालिका 26 प्रसौनी वीरताका मुस्लिम दाजुभाइ डाक्टर जैनुद्दिन अन्सारी र बसरुद्दिन अन्सारीले आफ्नो गाउँमा 48 लाख रूपियाँको लागतमा महादेव मन्दिर निर्माण गरेका हुन्। आज आयोजित जलयात्रामा गाउँलेले ती दाजुभाइलाई हात्तीमा सवार गराएर सम्मान गरेको हाम्रा सहकर्मीले जनाएका छन्। वीरगंजको पश्चिम उत्तर स्थित गाउँबाट शुरू भएको जलयात्रा बाराको बुलही भरवलिया स्थित त्रिवेणीसम्म पुगेर पुनः गाउँ फर्किएको थियो। जलयात्रामा 60% हिन्दू र 40% मुस्लिम सहभागी थिए। अन्सारी दाजुभाइ वीरगंज स्थित नेशनल मेडिकल कलेजका अध्यक्ष र प्रबन्ध निर्देशक हुन्। उनीहरूले कलेजबाट पाउने मासिक तलबबाट मन्दिर निर्माण गरेको बताए।
नुवाकोटको कविलास 2 स्थित तादी खोलाले बगाएर आमा छोरीको मृत्यु भएको छ। काठमाडौँ चाबेलका 26 वर्षीय जानुका मिश्र र उनकी 4 वर्षकी छोरीलाई खोलाले बगाएको हो। उनीहरू शुक्रबार नुवाकोटको पञ्चकन्या 9 स्थित पैतृक घर पुगेका थिए। उनीहरूको शव त्रिशुली अस्पतालमा पोस्टमार्टमपछि परिवारको जिम्मा लगाइएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को विज्ञान र संस्कृत विषयको नतिजा आज सार्वजनिक गरेको छ। आज साँझ बसेको बोर्डको परीक्षा समितिको बैठकले नतिजा सार्वजनिक गरेको हो। परीक्षामा 73.77% विद्यार्थी उत्तीर्ण भएका छन्। 40,603 जना सहभागी भएको परीक्षामा 28,952 जना उत्तीर्ण भएको परीक्षा नियन्त्रक सन्तोष अर्यालले जानकारी दिनुभयो। गत वर्ष सो परीक्षामा 7.65% विद्यार्थी उत्तीर्ण भएका थिए। यसैगरी आंशिकतर्फ विज्ञान र संस्कृत विषयका 45.13% विद्यार्थी उत्तीर्ण भएका छन्।
काठमाडौँ विश्वविद्यालय केयूले दक्षिण एसियामा नै पहिलो पटक चिनिया भाषाको विश्वविद्यालय तहको पढ़ाई शुरू गरेको छ। यसअघि भाषा प्रशिक्षण र तालिमको रूपमा छोटो अवधिको कोर्स मात्र सञ्चालन हुँदै आएको थियो। स्कूल अफ एजुकेशनले चिनिया भाषाको 4 वर्षे कोर्स शुरू गरेको केयूका डीन महेशनाथ पराजुलीले जानकारी दिनुभयो। चीनको कन्फ्युसियस इन्स्टिच्युटको सहकार्यमा सञ्चालन हुने कोर्स 6 सेमेस्टरको हुनेछ। पहिलो वर्ष केयूमा र दोस्रो र तेस्रो वर्ष चीनमा पढ़ाई हुन्छ। 4.5 लाख रूपियाँ लाग्नेमा आधा रकम चीनको हानपान नामक सरकारी संस्थाले बेहोर्ने केयूले जनाएको छ। चीनको 2 वर्षे बसाईको क्रममा लाग्ने खाने र बस्ने खर्च पनि संस्थानले नै बेहोर्नेछ। केयूका चाइनिज भाषा शिक्षक विनय हाडाका अनुसार पहिलो चरणमा 30 जना विद्यार्थी भर्ना भएका छन्।
अचानक इन्जिन बन्द भएपछि कर्णाली नदीमा फोर्स ल्यान्डिङ गरिएको मकालु एयरको विमान 4 दिन बितिसक्दा पनि भेटिएको छैन। काठमाडौँमा रहेको मकालुको मुख्यालयले हुम्ला स्थित कर्णाली नदी आसपासमा 4 दिनदेखि जहाजको खोजी भइरहेको तर फेला नपरेको जनाएको छ। कम्पनीका महाप्रबन्धक बालकृष्ण श्रेष्ठका अनुसार हुम्लामा सेना, प्रहरी र स्थानीयको सहयोगमा जहाजको खोजी भइरहेको छ। उहाँका अनुसार नदीमा खोजी जारी नै छ। मकालुले एउटा इन्जिनको सानो ढक्कन र क्याप्टेन साङ्गे लामाको फ्लाइट ब्याग मात्रै घटना भएको स्थानदेखि केही मिटर तल फेला पारेको बताएको छ। श्रेष्ठले आज साँझसम्म यी दुई वस्तु बाहेक अरू केही नभेटिएको बताउनुभयो। जहाजको खोजी कार्यका लागि एउटा हेलिकप्टर पनि त्यस क्षेत्रमा परिचालन गरिएको छ। यसअघि गत बुधबार नागरिक उड्डयन प्राधिकरणको टोली पनि हुम्ला पुगेको थियो। हेलिकप्टरमा गएको सो टोलीले पनि जहाजको खोजी गरेको थियो। सुर्खेतबाट कार्गो बोकेर हुम्ला गएको यो विमान बिहिबार दिउँसो 3:45 बजे रित्तै फर्किँदै थियो। करिब 11,500 फिटको उचाइमा उडिरहेका बेला एकल इन्जिन मात्रै भएको विमानमा समस्या देखिएको थियो। सिमीकोट विमानस्थलबाट करिब 16 किलोमिटर दक्षिणमा पुगेका बेला इन्जिन नै एक्कासी बन्द भएपछि चालक दलले जहाज ग्लाइड गरेर पखेटाको सहारामा कर्णाली नदीमा फोर्स ल्यान्डिङ गराएका थिए।
जिल्ला न्यायाधिवक्ताको कार्यालय धादिङका सहायक न्यायाधिवक्ता अनिल कार्की आफ्नै डेरामा मृत अवस्थामा फेला परेका छन्। साँझ सकुशल रहेका कार्की आफ्नै डेरामा बिहान मृत फेला परेको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। संखुवासभा खाँदबारी स्थायी घर भएका 54 वर्षीय कार्की केही वर्ष यता सदरमुकाम धादिङ बेसी स्थित एक घरमा डेरा गरी बस्दै आएका थिए।
रामेछाप हुँदै दोलखालाई तराई जोड्ने पुष्पलाल मार्गको ढोली खोलामा बेली ब्रिज हालेपछि मात्रै यातायात सञ्चालन हुने डिभिजन सड़क कार्यालयले जनाएको छ। हिजो साँझ आएको बाढ़ीले वीरकोट स्थित ढोली खोलाको पक्की पुल बगाएपछि प्राविधिकहरूले यस्तो निष्कर्ष निकालेका हुन्। डिभिजन प्रमुख अशोक तिवारीले डाइभर्सन सम्भव नभएपछि बेली ब्रिज हाल्ने तयारी गरेको बताउनुभयो। तत्काल काम शुरू गरिने हुँदा लामो समय यातायात अवरूद्ध नहुने उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
भक्तपुर डायरीबाट लीला श्रेष्ठको नमस्कार। गत वर्षको भूकम्पले क्षतिग्रस्त चैनेट इँटा उद्योग 15 महिनापछि सञ्चालनमा आएको छ। भूकम्पका कारण उद्योगको चिम्नी लगायतका संरचना पूर्ण रूपमा क्षति भएपछि दैनिक करिब 80,000 इँटा उत्पादन गर्दै आएको उद्योग बन्द भएको थियो। करिब 252 रोपनी क्षेत्रफलमा सञ्चालित इँटा उद्योग निजीकरण भएपछि अर्थ उद्योग मन्त्रालय र भक्तपुर इँटा तथा टाइल उद्योग प्रालिका बीच 2060मा त्रिपक्षीय सम्झौता गरी प्रालीले सञ्चालन गर्दै आएको छ। भूकम्पको धक्काले भत्काएका भक्तपुरको मुख्य सम्पदाहरूको पुनर्निर्माण कार्य सुरु भएको छ। भूकम्पका कारण क्षतिग्रस्त विश्व सम्पदा सूचीमा सूचीकृत र अन्य सम्पदाहरूको पुनर्निर्माण कार्य थालेको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालय पुरातत्व विभाग भक्तपुरले जनाएको छ। भूकम्पबाट क्षतिग्रस्त पुनर्निर्माणको लागि विनियोजित बहुवार्षिक योजना अन्तर्गतको सम्पदा पुनर्निर्माण थालिएको पुरातत्व विभाग भक्तपुरका सिनियर इन्जिनियर मोहन कृष्ण श्रेष्ठले बताउनुभयो। पुरातत्व विभागले 7, भक्तपुर नगरपालिकाले 9 र ग्रामीण परियोजनाबाट भक्तपुर नगरभित्रको मुख्य 9 सम्पदा र 3 विद्यालय पुनर्निर्माण गरिने सम्झौता भएको भक्तपुर नगरपालिका सम्पदा शाखा प्रमुख राम गोविन्द श्रेष्ठले बताउनुभयो। जिल्लाको एक मात्र जुत्ता बारुन यन्त्रको सेवा ठप्प भएको छ। 73 वर्षदेखि सेवा पुर्याउँदै आएको दमकल सेवा सञ्चालनको अभावका कारण रोकिएको जुत्ता बारुन यन्त्र कार्यालय भक्तपुर प्रमुख विजय घौबदुलले बताउनुभयो। दमकल चलाउने दुईजना भारी सवारी चालकहरूको कर्म गत असार मसान्तमा सकिएको र पुनः करार सम्झौता गर्न नमानेपछि दमकल सेवा रोकिएको जुत्ता बारुन यन्त्रका घौबदुलले बताउनुभयो। भक्तपुर नगरपालिका 17 सल्लाहबारी स्थित रङ्ग गणेश मन्दिर परिसरमा चारमुखी शिवलिङ्ग भेटिएको छ। मन्दिरको उत्तरपट्टिको सल्लाहको रुखको फेदमा गाडिएर छोपिएको अवस्थामा मूर्ति भेटिएको प्रहरीले जनाएको छ। करिब 25 किलो तौल भएको 1 फिट 6 इन्च अग्लो मूर्ति पहेँलो कपडाले बेरेर छोपिराखेको अवस्थामा भेटिएको महानगरीय प्रहरी परिसर भक्तपुर प्रमुख नायब निरीक्षक कृष्ण तिमल्सिनाले बताउनुभयो। हवस् त, भक्तपुर डायरी यहीँ सकिन्छ। म लीला श्रेष्ठ बिदा चाहन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। भूकम्पपछिको पुनर्निर्माण कार्य तथा ठूला जलविद्युत आयोजनाहरूमा प्रयोगका लागि माग बढेपछि पर्साको सिर्सिया सुक्खा बन्दरगाह हुँदै ठूलो परिमाणमा फलामजन्य वस्तुको आयात भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा भारत तथा चीनबाट फलामे डण्डी बनाउन प्रयोग हुने कच्चा पदार्थ तथा अन्य विभिन्न खाले फलामे संरचनाहरू ठूलो परिमाणमा आयात भएको हो। भन्सार कार्यालयका प्रमुख देवी प्रसाद भण्डारीका अनुसार गत आर्थिक वर्षमा 67 करोड़ 27 लाख रूपियाँ बराबरका 1 करोड़ 59 लाख किलो अर्ध तयारी छड डण्डी आयात भएका छन्। यस्तै 95 करोड़ 79 लाख रूपियाँ बराबरको 1 करोड़ 37 लाख किलो जस्ता पाता, 1 अर्ब 37 करोड़ रूपियाँ बराबरको 2 करोड़ 78 लाख किलो सीआर सीट र 7 अर्ब 14 करोड़ रूपियाँ बराबरको 15 करोड़ 83 लाख किलो एचआर सीट आयात भएको छ।
जोन्टा इन्टरनेशनल र महिला उद्यमी संघको संयुक्त आयोजनामा काठमाडौँमा फूल सजावट कार्यशाला शुरू भएको छ। नेपाल स्थित थाइल्याण्ड दूतावासको सहयोगमा राजधानीको अन्नपूर्ण होटलमा शुरू कार्यशालामा थाई विशेषज्ञहरूले तालिम दिनेछन्। फूल सजावट विशेषज्ञ अल्फात गान फेन प्राफाट सहित 5 जनाको टोलीले देशभरका 50 भन्दा बढ़ी फूल विक्रेतालाई तालिम दिनेछ। 3 दिने कार्यशालाका क्रममा स्थानीय फूलको प्रयोग, स्टेज बैठक, टेबल सजावट लगायतबारे जानकारी दिनेछ। विभिन्न कार्यक्रम गर्दा नेपाली फूलका साथै स्थानीय विक्रेताले अवसर पाउन् भन्ने उद्देश्यले तालिमको आयोजना गरेको जोन्टा इन्टरनेशनलका अध्यक्ष सृजना राणाले बताउनुभयो।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
नेप्से परिसूचक यो साताको पहिलो दिन आज झण्डै 4 अंकले घटेको छ। नेप्से 3.88 अंकले घटेर 1764.72 अंकमा पुगेको छ। निर्माण तथा उत्पादन समूहको उपसूचक 81.99 अंक, बीमाको 58.4, वाणिज्य बैंकको 7.26 र जलविद्युत समूहको उपसूचक 0.02 अंकले घटेपछि समग्र धितोपत्र बजार प्रभावित भएको हो। आज कुल 141 कम्पनीका 8068 कारोबारबाट 1,53,54,74,676 रूपियाँ बराबरका शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डमा सैन्य शासकद्वारा निर्मित संविधानको मस्यौदा पारित भएको छ। आज भएको जनमत संग्रहमा संविधानको पक्षमा 61% मत खसेको प्रारम्भिक नतिजा सार्वजनिक भएको बीबीसीले उल्लेख गरेको छ। औपचारिक मत परिणाम केही बेरमा सार्वजनिक हुने बताइएको छ। सन् 2014मा सेनाले सत्ता हातमा लिएपछि नयाँ संविधान निर्माण गर्न थालेको थियो। नयाँ संविधानका पक्षधरहरूले अब मुलुकमा राजनीतिक स्थिरता कायम हुने दावी गरेका छन् भने विपक्षले यसले सेनालाई निरंकुश बनाउने बताएका छन्। संविधानको मस्यौदा पारित भए सैनिक शासन यथावत रहँदै 2014मा कु मार्फत हटाइएका प्रधानमन्त्री प्रायुत चान ओचाको वैधताको बाटो खुल्नेछ। दशक यताको राजनीतिक अस्थिरता, विभाजित राजनीति र हिंसात्मक घटनाहरू साम्य पार्न जनमत संग्रहलाई महत्वका साथ हेरिएको छ।
अब खेल प्रसंग। ब्राजिलमा जारी रियो ओलम्पिकको तेस्रो दिन आज नेपालकी गौरिका सिंहले पौडीमा प्रतिस्पर्धा गर्दैछिन्। 31औं ग्रीष्मकालीन प्रतियोगिताकै सबैभन्दा कान्छी खेलाड़ी गौरिकाले 100 मिटर ब्याकस्ट्रोकको प्रारम्भिक चरणमा आफ्नो चुनौती पेश गर्न लागेकी हुन्। भारतमा भएको 12औं दक्षिण एसियाली खेलकुद सागमा एक रजत र 3 काँस्य जितेकी गौरिकाले ब्राजिलमा आफ्नै कीर्तिमान सुधार गर्ने प्रयास गर्नेछिन्। गुवाहाटीमा भएको सोही स्पर्धामा गौरिकाले 1 मिनट 7.31 सेकेण्डको राष्ट्रिय कीर्तिमान कायम गर्दै काँस्य जितेकी थिइन्। उनले ब्राजिलमा 1 मिनट 6 सेकेण्डभित्र दूरी पार गर्ने लक्ष्य रहेको बताएकी छिन्। हिट चरणमा गौरिका सहित 34 खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। उत्कृष्ट 16 खेलाड़ीले दोस्रो चरणमा प्रवेश पाउनेछन्। खेल नेपाली समय अनुसार राति 9:45 बजे शुरू हुनेछ। यसैबीच प्रतियोगिताको दोस्रो दिनको खेल सकिँदा 20 राष्ट्रले पदक जितिसकेका छन्। अस्ट्रेलिया 2 स्वर्ण र 1 काँस्य सहित शीर्ष स्थानमा छ। त्यस्तै 2 स्वर्ण जितेको हंगेरी दोस्रो र 1 स्वर्ण र 4 रजत सहित अमेरिका तेस्रो स्थानमा छ। अहिलेसम्म दक्षिण Korea, Japan, Argentina, Belgium, Russia, Thailand र भियतनामले रियो ओलम्पिकमा स्वर्ण पदक जितिसकेका छन्।
एएफसी कप फुटबलको प्ले अफको तयारीमा रहेको रुस्लान थ्री स्टार क्लबले मैत्रीपूर्ण म्याचमा विभागीय टोली आर्मीले बराबरी खेलेको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टारले चौथो मिनेटमा लिएको अग्रतालाई जोगाउन सकेन। मार्टिनको गोलबाट थ्री स्टारले खेलमा अग्रता लिए पनि अन्तिम समयमा नवयुग श्रेष्ठले आर्मीका लागि बराबरी गोल फर्काए। एएफसी कपको तयारीमा रहेको थ्री स्टारले यसअघिको मैत्रीपूर्ण खेलमा अर्को विभागीय टीम एपीएफलाई 4-0ले पराजित गरेको थियो। अगस्त 16मा प्रतियोगिता खेल्न मंगोलिया जाने तयारी गरेको थ्री स्टारले अन्य ए डिभिजन क्लबसँग पनि मैत्रीपूर्ण म्याच खेल्नेछ।
फ्रान्सेली star midfielder Paul Pogba English club Manchester युनाइटेडमा कीर्तिमानी रकममा फर्कने तय भएको छ। प्रिमियरशीप क्लबले गरेको 11 करोड़ युरोको प्रस्तावलाई इटालियन क्लब युभेन्टसले स्वीकार गरेपछि पोग्बा म्यान युनाइटेडमा फर्कने निश्चित भएको हो। इटालियन क्लब युभेन्टसले पोग्बाको नयाँ गन्तव्यमा सहमति जनाउँदै म्यान युनाइटेडमा मेडिकल परीक्षणका लागि अनुमति दिएको छ। 5 वर्षका लागि इंग्लिश क्लबसँग अनुबन्धन गरेका पोग्बा विश्व फुटबलमा सबैभन्दा महँगो खेलाड़ी भएका छन्। पोग्बा सन् 2012मा म्यान युनाइटेडबाट फ्री ट्रान्सफर मार्फत इटालियन क्लब गएका थिए। पछिल्लो समय खराब लयबाट गुज्रिएको म्यान्चेस्टर युनाइटेडले प्रिमियर लीगमा आफ्नो पुरानो साख फर्काउन विश्व फुटबलको कीर्तिमानी रकममा पोग्बालाई क्लबमा भित्राउन सफल भएको छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी विकास र राहतको कार्ययोजना 3 दिनभित्र तयार पार्न सबै मन्त्रालयका सचिवलाई प्रधानमन्त्री दाहालको निर्देशन। कंग्रेसको भातृ संगठन नेविसंघको 11औं महाधिवेशन काठमाडौँमा शुरू, अध्यक्षमा आधा दर्जन बढ़ीको दावेदारी। पूर्व प्रधानमन्त्री ओली र भारतीय राजदूत रायबीच भेटवार्ता, नेपालको राजनीतिमा अस्वाभाविक चलखेल स्वीकार्य नहुने ओलीको भनाई। थाइल्याण्डमा सैन्य शासकले बनाएको संविधान जनमत संग्रहबाट पारित, पक्षमा 61% मत। र नेपालकी पौडीबाज गौरिका सिंहले रियो ओलम्पिकमा आज प्रतिस्पर्धा गर्दै दोस्रो दिनको खेल सकिँदा 20 राष्ट्रलाई पदक।
हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।